नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज पनि हेर्नुहुन्छ भने ओभरअलमा मार्केट सामान्य अङ्कको गिरावट नै भयो। लगभग 9 अङ्कको मार्केट गिरावट भएर अहिले 2757मा आएर मार्केटले क्लोजिङ दिएको छ। अहिले मार्केटलाई पनि एउटा हिसाबले हेर्ने हो भने अलिकति फेस्टिभल लागेको हो कि तिजको माहौल चलेको हो कि भन्ने अवस्थामा देखिन्छ। किन भन्दाखेरि भोल्युम हेर्नुहुन्छ भने भोल्युम एकदमै ड्राई छ, 5 अर्बको मात्रै भोल्युम आएको छ। अब हिजो र आज भोल्युममा एकदमै ड्राइनेस छ, एकदमै सुक्खापन देखिएको छ। अब यो फेस्टिभल सिजनमा यस्तै हो भोल्युम। र अर्को कुरा भनेको मार्केट फेरि एउटा सपोर्ट जोनमा बसेको छ। सपोर्ट जोनमा बस्दाखेरि अहिले ठुलो ऱ्यापिडली यो फेस्टिभलकै मोडमा चाहिँ ऱ्यापिडली ठुलो अङ्कले मार्केट उतार चढाव हुन चाहिँ अलिकति गाह्रै हुन्छ। त्यस कारणले गर्दा अहिले मार्केटमा पर्ख र हेरको रणनीतिमा चाहिँ अहिले मार्केट चाहिँ देखिन्छ। अब ओभरअलमा के के छ त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। अनि त्यस पछाडि तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म तपाईँहरूलाई गर्नेछु। भिडियो अन्तिमसम्म हेर्ने अनि सुन्ने प्रयास चाहिँ गर्नुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। र म तपाईँहरूलाई सुरुमै एउटा डिस्क्लेमर के दिन चाहन्छु भने यो भिडियोको आधारमा मात्र तपाईँहरूले आधार बनाएर कुनै पनि बाइङ र सेलिङ डिसिजन नगर्नुहोला, किनभने यो भिडियो कुनै बाइङ र सेलिङ गर्नको लागि रेकमेन्ड भिडियो होइन। यो तपाईँहरूलाई एउटा एजुकेसन पर्पोजमा टेक्निकल रूपमा के छ अवस्था, कस्तो छ अवस्था, यी कुराहरू हामीले समावेश गरिएका हुन्छौँ है त। अब ओभरअलमा आज मार्केटको कुराहरू हेरौँ। मार्केटमा हेर्नुहुन्छ भने अहिले नेप्से इन्डेक्समा हेर्नुहुन्छ भने अहिले 2757को रेन्जमा छ, -9 अङ्कको मार्केट गिरावट छ। र भोल्युम हेर्नुहुन्छ भने 5 अर्बको भोल्युम आएको छ है। 5 अर्बको चान्चुनको मात्रै लगभग 5 अर्ब ठिक्कैको भोल्युम आएको छ। र आज अब सबैभन्दा राम्रो कारोबार हुने टर्नओभर धेरै आउने स्टकमा एचआरएल, एनआरआइसी, बिएचएल, बिपिसिएल र एसडिएल चाहिँ रहेका छन् है। यी स्टकहरूमा चाहिँ राम्रो भोल्युममा चाहिँ कारोबार भएको देखिन्छ भने सेक्टर अनुसार हेर्नुहुन्छ भने आज नन लाइफ इन्सुरेन्स सेक्टर चाहिँ एउटा हरियो देखियो, अरू सबै चाहिँ के भयो त रातो देखियो। र रातो हुनेहरूमा पनि तपाईँको धेरै ठुलो अङ्कको रातो छैन, जस्तै ब्याङ्किङ पनि खासै घट्न मानेन, ओभरअल इन्डेक्स नै एक अङ्कले मात्र घटेको छ होइन। अलिकति धेरै घटेको भनेको कुन चाहिँ घट्यो त भन्ने कुराहरू हामीले हेर्छौँ भने 42 लाइफ इन्सुरेन्स 42 पोइन्टले र होटल टुरिज्म चाहिँ 61 पोइन्टले र डेभलपमेन्ट ब्याङ्क चाहिँ 38 पोइन्टले चाहिँ डिक्लाइन भएको छ, मार्केट घटेको छ त्यो सेक्टर चाहिँ। यो सेक्टरको पनि सरसर्ती म एनालाइसिस गर्नेछु होइन। अब आज यो हप्ताको साताको अन्तिम दिन पनि हो आज, त्यस कारणले अन्तिम दिनको एनालाइसिस पछाडि म भोलिको एनालाइसिसमा तपाईँहरूलाई सेक्टरहरूको एनालाइसिस गर्नेछु। यदि तपाईँहरूले कुनै पनि सेक्टरको एनालाइसिसको भिडियो चाहनुहुन्छ भने पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोला। र अब तपाईँले यहाँबाट हेर्नुहुन्छ भने टेक्निकल रूपमा हेरौँ के देखिएको छ है त। टेक्निकल रूपमा हेर्नुहुन्छ भने अहिले कति देखियो त भन्दाखेरि अब 2757मा आएर मार्केट क्लोजिङ छ। लगभग 50 दिनको एमएमा सपोर्ट लिइराखेको थियो, त्यसलाई थोरै ब्रेकडाउन दिएको छ आजको मार्केटले। भनेपछि अलिकति मार्केटले अलिकति अब सेन्टिमेन्ट लुज गर्छ कि भन्ने अवस्था चाहिँ देखिएको छ। तर हामीले माहौल बुझ्दाखेरि चाहिँ के छ त भन्दाखेरि अहिले यो फेस्टिभल सिजनमा भोल्युमले अलिकति सपोर्ट नगरेको कारणले गर्दा मार्केटमा चाहिँ सामान्य केही गिरावट चाहिँ देखिन्छ। ओभरअल मार्केट अहिले साइडवेजमा देखिन्छ है, साइडवेजमा देखिन्छ। टेक्निकल रूपमा हेर्दा पनि त्यो कुराहरू हामीले हेर्न सक्छौँ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने जस्तै बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अहिले लगभग लोवर ब्यान्डको आसपासबाट मार्केट केही पोजिटिभ हुन खोजेको हो होइन। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि पीभन्दा धेरै तल छ होइन, यसले सपोर्टहरू माथिको सपोर्टहरू पनि भत्काएर तल तल देखिन्छ। अब त्यस कारणले गर्दाखेरि चाहिँ अहिले सर्ट टर्ममा मार्केटमा ट्रेन्ड देखिँदैन, नेप्सेलाई मात्रै आधार बनाउने हो भने सर्ट टर्ममा मार्केटको ट्रेन्ड देखिँदैन। तर अब यो बेलामा हामीले गर्न सकिन्छ के त, त्यो कुराहरू हामीले हेरौँ। मार्केट मात्रै घट्यो, नेप्से घट्यो अथवा बढ्यो भनेर हामीले पिर मान्नुभन्दा पनि ओभरअलमा के भइराखेको छ त त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। र विशेष गरेर तपाईँहरूले सेक्टरलाई फोकस गर्नु पर्यो होइन, कुन चाहिँ सेक्टरमा के भइराखेको छ त, सेक्टरको चाहिँ बढी फोकस चाहिँ तपाईँहरूले गर्नुपर्ने अवस्था देखिन्छ। अब अरू इन्डिकेटरबाट जस्तै आरएसआई हेर्नुहुन्छ भने फेरि पनि 40 भन्दा तलतिर 39को रेन्जमा रहेको छ होइन। यहाँनिर पनि तपाईँले हेर्नुहुन्छ भने यस्तै यस्तै प्याटर्न बनाएर त्यस पछाडि ब्रेकआउट दिएको थियो। यहाँबाट पनि अब डबल बटम बनाएर अथवा डब्लु प्याटर्न बनाएर ब्रेकआउट दिन्छ भने सन्डे मन्डेबाट तपाईँहरूले यसलाई चाहिँ एउटा पोजिटिभ रूपमा चाहिँ लिन सक्नुहुन्छ। यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने अब अलमोस्ट यसले डब्लु प्याटर्न पो बनाउने हो कि भन्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ। खैर त्यो बनाउँछ बनाउँदैन हेरौँला होइन। अहिलेलाई यति बुझ्नु पर्यो, हामी सपोर्ट एरियामा छौँ। हामी माथितिर किनेको साथीहरू, जसले तपाईँले 3200 को रेन्जतिर किन्ने साथीहरूले यो रेन्जमा अलिअलि एकुमुलेसन गर्ने, एभरेजिङ गर्ने जोनको रूपमा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। त्यसलाई चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अब सधैँ जसो हाम्रो यो एनालाइसिस पनि म तपाईँहरूलाई गर्छु। जस्तो तपाईँहरूलाई यहाँ देखाएको थिएँ यो सपोर्ट एरिया, यो सपोर्ट लाइन भत्कायो होइन। त्यस पछाडि अहिले यो रेन्जको सपोर्ट होइन, लगभग यो रेन्जमा अहिले सपोर्ट लिएको छ 2760को रेन्जमा होइन, 60 50 60को जोनमा चाहिँ एउटा सपोर्ट लिँदैछ मार्केटले। अब यो सपोर्टबाट फर्किने हो भने एउटा सम्भावना अब हामीले देखेको के हुनसक्छ त भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ होइन। अलिकति तपाईँहरूलाई नेप्सेको एनालाइसिस चाहिँ डिटेलमै गर्दा राम्रो हुन्छ, त्यस कारणले थोरै भिडियो लामो भए पनि तपाईँहरू धैर्यताका साथ हेर्ने र सुन्ने प्रयास चाहिँ गर्नुहोला। अब सबै कुराहरू नछुटाई तपाईँहरूलाई बताउँदा अलिकति भिडियो लामो हुनसक्छ। र त्योभन्दा अगाडि एउटा हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी म दिन चाहन्छु। अब यो तिज पछाडि ठ्याक्कै हाम्रो क्लास सुरु हुँदैछ सन्डे मन्डेबाट। तपाईँहरू पनि यदि हाम्रो अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने अहिले माथि देख्नुभएको वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई म्यासेज कल गरेर डिटेल इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ अनलाइन क्लास र ट्रेडिङ ग्रुपको लागि है। र क्लास जोइन हुने साथीहरूलाई हामी ग्रुपमा पनि जोइन गराउँछौँ र क्लास हाम्रो बेलुका 8 बजे जुमबाट हुन्छ, जहाँ म आफैले तपाईँहरूलाई कोच गराउँछु, सिकाउँछु टेक्निकल र फन्डामेन्टल एनालाइसिस है त। अब अथवा त्यसको साथसाथै तपाईँहरूलाई त्यसमा अब उ भयो भने तपाईँहरूको वाट्सएप छैन अथवा उ छ भने तपाईँले सिम्पली मलाई मेरो पर्सनल फेसबुक, यो अहिले तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ सङ्कल्प ढकालमा तपाईँले मलाई फलो गरेर डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ क्लास अनि ग्रुपको बारेमा जानकारी लिनको लागि है। क्लास ग्रुपको बारेमा तपाईँले जानकारी लिन चाहनुहुन्छ भने यो फेसबुक मेरो पर्सनल फेसबुक पर्सनल प्रोफाइल सङ्कल्प ढकालमा तपाईँले म्यासेज गरेर जोडिनु होला। अब यस पछाडि हामी यतातिर लागौँ। जस्तो मैले यसलाई अलिकति सानो टाइम फ्रेममा एकचोटि हेर्छु म तपाईँहरूलाई आवरली टाइम फ्रेममा, तपाईँलाई त्यहाँतिर डबल बटम बनेको कस्तो छ त भन्ने कुराहरू आवरली टाइम फ्रेममा थोरै देखाउँछु। अनि त्यस पछाडि एक दुईवटा सेक्टरको बारेमा कुरा गरेर अनि हामी तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छौँ र डिटेलमा सेक्टर एनालाइसिसको भिडियो म भोलिको दिनमा तपाईँहरूलाई प्रस्तुत गर्नेछु। तपाईँहरू पनि त्यो भिडियो चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है। ओके, ल हेर्नुहोस्, अब अहिले ओभरअलमा के छ त भन्दा lower high lower low lower high lower low बनाइराखेको छ आवरली टाइम फ्रेममा पनि होइन। आवरली टाइम फ्रेममा पनि के बनाएको छ मार्केटले भन्दा लोवर हाई र लोवर लो नै बनाएको छ ओभरअलमा ट्रेन्ड हेर्ने हो भने होइन। हामीले मेजर ट्रेन्ड हेर्नुपर्ने हुन्छ। मेजर ट्रेन्ड हेर्दाखेरि के छ त त्यो बनाइराखेको छ। अब अहिले के बनायो त भन्दाखेरि यो लोलाई चाहिँ ब्रेक गरेको छैन फेरि आवरली टाइम फ्रेममा। त्यस कारणले नै मैले यहाँनिर तपाईँहरूलाई सपोर्ट एरियामा छ है भनेको। जस्तो यहाँ तपाईँले हेर्नुहुन्छ भने यहाँबाट हेर्नुहुन्छ भने डबल बटम बनायो मार्केटले होइन, यहाँ बनायो डबल बटम बनायो। अब यहीँबाट पुल ब्याक दिन्छ भने चाहिँ तपाईँले यो के हो त, यो बुलिस प्याटर्न हुन्छ फेरि है। तपाईँहरूले बुझ्नै पर्ने कुरा के छ त भन्दा यदि यही रेन्जबाट माथि जान्छ भने चाहिँ र यो नेक लाइनलाई एटलिस्ट पनि 2800 भन्दा माथि सस्टेन भयो भने चाहिँ हामी यहाँ चाहिँ डबल बटमको ब्रेकआउट भयो, जसलाई हामी बुलिस ब्रेकआउट चाहिँ भन्ने गर्छौँ। त्यस कारण त्यो ब्रेकआउट चाहिँ देखिन सक्छ। यदि यहीँबाट फर्किन्छ भने 2670कै आसपासबाट मार्केट फेरि पुल ब्याक दिन्छ सन्डे मन्डे भने त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै पोजिटिभ हो। यदि त्यस्तो भयो भने के हुनसक्छ त भन्दा एउटा सम्भावना फेरि यहाँबाट हाई बनाउने। त्यस कारणले गर्दाखेरि आवरली टाइम फ्रेममा तपाईँले हेर्नुहुन्छ भने यदि यो नेक लाइनलाई ब्रेक गरेर अलमोस्ट 2790देखि 2800को हाराहारीलाई ब्रेक गरेर माथि जान्छ भने यसलाई चाहिँ हामी एउटा डबल बटम अथवा डब्लु प्याटर्न भनिन्छ। त्यो ब्रेकआउट भयो भने आगामी हप्ता त्यसले चाहिँ बुलिस ब्रेकआउट हुन्छ। त्यो भयो भने मार्केट साँच्चीकै अब बढेर गयो भनेर हामीले एउटा चाहिँ एनालाइसिस चाहिँ गर्न सक्छौँ। त्यस कारणले ओभरअलमा अहिलेलाई मार्केट हेर्दाखेरि चाहिँ आगामी हप्ताको अब फर्स्ट सेकेन्ड डेबाट होइन, पहिलो दोस्रो दिनबाट चाहिँ मार्केट के हुने हो भन्ने कुराको त्यसले डिटरमाइन गर्ने सम्भावना चाहिँ देखिन्छ। अब सेक्टरहरूको एनालाइसिस मैले तपाईँलाई पहिला नै भनिसकेको छु। अब म भोलिको भिडियोमा तपाईँलाई डिटेल सेक्टरहरूको एनालाइसिस गर्नेछु। तपाईँहरूलाई कुनै सेक्टरको एकदम इनडेप्थमा एनालाइसिस चाहिएको छ भने कमेन्ट गर्नुहोला। र अब म तपाईँहरूले गर्नुभएको हिजोको दिनमा कमेन्ट गर्नुभएको कमेन्टको रिप्लाई चाहिँ म दिनेछु। तपाईँहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। सूर्यजीले लेख्नुभएको छ सिएसडिसीको बाई जोन रेन्ज भनिदिनु सर भन्नुभएको छ। सिएसडिसी है, सिएसडिसी।
अब सिएचडिसीमा पनि अहिलेलाई हेर्नुहुन्छ भने अलिक कन्टिन्युसली लगभग यसले 2940 अलमोस्ट 3000को रेन्जसम्म टच गरेर त्यहाँबाट अहिले चाहिँ केही डाउनफलमा आएको छ। अब सिएचडिसी तपाईँले बाई नै गर्ने हो भने यो एरिया हेर्न सक्नुहुन्छ है, अलमोस्ट 2500को रेन्ज है, 2480देखि 2500को जोन चाहिँ एकदमै राम्रो के हुनसक्छ, सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो एरियालाई है। सिएचडिसीको लागि यो एरिया चाहिँ तपाईँले विशेष गरेर तपाईँले बाई एकुमुलेसन गर्न चाहनुहुन्छ भने यो जोनलाई चाहिँ हेर्नुहोला। 2480देखि 2500को जोनलाई चाहिँ बेस्ट बाइङ जोनको रूपमा चाहिँ तपाईँले सिएचडिसीमा हेर्न सक्नुहुन्छ। र अर्को साथीले कमेन्ट गर्नुभएको छ, सर नमस्कार, म जितेन्द्र जयसवाल बाह्रबाट शिवम बाई गर्दा कस्तो होला भन्नुभएको छ। शिवम हेरौँ है त, शिवम सिमेन्ट हेरौँ है त। अब शिवम पनि अहिले तपाईँको लगभग सपोर्ट एरियामै बसेको छ। यसको 620को रेन्ज एउटा राम्रो सपोर्ट एरिया हो शिवमको लागि होइन। यो एरिया एकदमै राम्रो सपोर्ट एरिया हो, लगभग 615देखि 20को रेन्ज। यो रेन्जमा तपाईँले केही बाई एकुमुलेसन गर्ने हो भने राम्रै हुनसक्छ। स्टप लस तपाईँले अलि तलतिर राख्ने, 600तिर राख्ने र ट्रेड लिने हो भने राम्रै हुनसक्छ है। र सञ्जयजीले लेख्नुभएको छ सिएचसिएल भन्नुभएको छ है, सिएचसिएल है। अब सिएचसिएलमा पनि हेर्नुहुन्छ भने चिलिमे हाइड्रो अब ओभरअल ट्रेन्ड यसको डाउन ट्रेन्डमा छ, अहिले लगभग 511को रेन्जमा छ। यसको सपोर्ट एरिया भनेको 500 छ, लगभग 500को एरिया चाहिँ तपाईँले एउटा राम्रो सपोर्ट जोनको रूपमा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। यो एरिया चाहिँ एकदमै राम्रो सपोर्ट जोनको रूपमा लिन सक्नुहुन्छ। अब योबाट पनि सपोर्ट लिएर फर्किन्छ भने तपाईँलाई यो राम्रो हुनसक्छ, अथवा माथि किन्नु भएको छ भने यो जोन चाहिँ तपाईँलाई एभरेजिङ गर्नको लागि चाहिँ राम्रो जोन हुनसक्छ। र यहाँबाट बढ्दै जाने हो भने सर्ट टर्म सेलिङ टार्गेट 550देखि 575सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सर नमस्कार, एनजिपिएलको बाई 440 छ सर, अहिले के गर्दा ठिक हुन्छ, तपाईँको सुझावको अपेक्षा भन्नुभएको छ एनजिपिएल है। अब एनजिपिएल पनि अहिले लगभग सपोर्ट एरियामै बसेको छ, 400 यसको एकदमै राम्रो सपोर्टिभ जोन हो है। तपाईँले 440को बाई छ भन्नुभएको छ होइन। अब यो एरिया चाहिँ सपोर्टिभ जोन हो होइन। अब यहाँबाट बढ्दै गयो भने तपाईँको 465सम्मको सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। र अझै पनि तपाईँले होल्ड गर्ने हो भने लगभग 380लाई स्टप लस पोइन्टको रूपमा राख्ने हो भने त्योभन्दा माथि हुँदासम्म तपाईँले अझै पनि केही होल्ड गर्दा वेटिङ गर्दा राम्रो होला है। जिबिबिएलको फन्डामेन्टल एनालाइसिस भन्नुभएको छ, फन्डामेन्टल त अहिले गरेर अलि सम्भव छैन, तर टेक्निकल चाहिँ तपाईँलाई बताइदिन्छ है। अब गरिमाको पनि लगभग हेर्नुहुन्छ भने अहिले 426को रेन्जमा छ, लगभग 420को एरिया एकदमै राम्रो सपोर्ट एरिया हो यो एरिया होइन। 420को एरिया एकदमै राम्रो सपोर्ट एरिया हो। योभन्दा माथि रहँदासम्म तपाईँले वेट गर्ने प्लस एभरेजको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सर्ट टर्म सेलिङ टार्गेट भनेको 450 र त्यसबाट पनि बढेर गयो भने लगभग 500सम्मको टार्गेट चाहिँ जिबिबिएलमा राख्न सक्नुहुन्छ। सञ्जय बानियाजीले एसजेएलआइसी पनि भन्नुभएको छ है, एसजेएलआइसी है। अब एसजेएलआइसी पनि हेर्नुहुन्छ भने सूर्यज्योति लाइफ इन्सुरेन्स निकै लोएस्ट पोइन्टमा छ। यो आज पनि लगभग 420-25को जोनबाट अब सपोर्ट लिएर माथि फर्किन खोजेको छ। यो जोन भनेको तपाईँले केही न केही एभरेजको लागि चाहिँ राम्रो हुन्छ जस्तो टेक्निकल रूपमा देखिन्छ है। ओके, विनोद अधिकारीजीले पनि कमेन्ट गर्नुभएको छ। अर्को साथीले लेख्नु भएको छ डिएचपिएल भन्नुभएको छ, पौडेल सुरेन्द्रजीले डिएचपिएल है। तपाईँहरूको नि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अब डिएचपिएलमा पनि एउटा सपोर्ट एरियाबाट केही पुलब्याक त दिएको थियो। सर्ट टर्म सेलिङ टार्गेट भनेको 340 हो है, र तपाईँको स्टप लस पोइन्ट भनेको 310 हो है। 310भन्दा फर्दर तल आउँछ भने केही स्टप लसको रिस्क म्यानेजको साइडबाट हेर्नु पर्यो होइन। अब त्यहाँभन्दा माथि हुन्छ भने चाहिँ तपाईँले अब बढ्दै जाँदा फर्स्ट सेलिङ टार्गेट भनेको 340लाई हेर्न सक्नुहुन्छ है। एनआरएम हेरिदिनु सर, 545को बाई छ भन्नुभएको छ है एनआरएम। अब एनआरएममा पनि अहिले तत्काललाई तपाईँले अझैसम्म प्रफिट बुक गरेको भए ठिकै हुन्थ्यो यो जोनमा 560को जोनमा होइन। अन्त तपाईँको 545को बाई भन्नुभएको छ, अझै पनि वेट गर्नुहोस्, तपाईँले 520सम्म चाहिँ वेट गर्नु, यसको सपोर्ट एरिया हो। त्यो सपोर्ट एरियाबाट फर्किन्छ भने चाहिँ तपाईँले अनि त्यस पछाडि नेक्स्ट टार्गेट भनेको 600सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। दिलीप लामाजीले टिटिएल भन्नुभएको छ है, टिटिएल पनि एकचोटि हेरौँ, ट्रेड टावर।
अब टिटिएलको पनि सपोर्ट त यो लगभग यो सपोर्ट एरिया नै हो, 870-80को जोन चाहिँ सपोर्ट एरिया हो। त्यहाँबाट एकदमै तल घट्यो भने चाहिँ 810सम्म हो यसको नेक्स्ट एकदमै स्ट्रङली सपोर्ट एरिया भनेको। अहिले लगभग यो सपोर्ट एरियाकै नजिक छ, त्यस कारणले गर्दा तपाईँहरू वेटै गर्दा राम्रो होला है अहिलेलाई, अथवा अलिअलि एभरेजिङ गर्दा पनि हुन्छ। एनआरएम भन्नुभएको छ, एनआरएम मैले भनिसकेँ। विनोद अधिकारीजीले एनआरएम भन्नुभएको रहेछ, एनआरएमको बारेमा मैले बताइसकेँ है विनोदजी। धेरैवटा कमेन्ट एनआरएम एनआरएम भन्नुभएको रहेछ। एसजिआइसी भन्नुभएको छ राजकुमार थपलियाजीले, एसजिआइसी है त। अब एसजिआइसी हेर्नुहुन्छ भने 562को रेन्जमा छ होइन। यो लेभलमा भनेको अलिअलि तपाईँले एभरेज गर्दा राम्रै हुन्छ। यसको पनि अब राइटहरू आउँदैछ, यता त्यता हुँदैछ, त्यस कारणले गर्दा यो रेन्जमा अलिअलि तपाईँले एभरेज गर्नुहुन्छ भने सर्ट टर्म सेलिङ टार्गेट 585देखि त्यस पछाडिको टार्गेट भनेको लगभग 630तिरको टार्गेट चाहिँ तपाईँले एसजिआइसीमा राख्न सक्नुहुन्छ है। सर नमस्कार, सी ब्याङ्कको के छ अवस्था भनिदिनु भन्नुभएको छ। सी ब्याङ्कको डिटेल एनालाइसिस अथवा कमर्सियल ब्याङ्किङ इन्डेक्सको एनालाइसिस म भोलिको भिडियोमा गर्नेछु, तपाईँले भोलिको भिडियो नछुटाई हेर्नुहोला। एकुमुलेसन गर्दैछन् ठुलाले, अब केही दिनमा साइडवेज हुन्छ। अहिले ठुलाले एकुमुलेसन गरेर हामीहरूले पनि बेच्ने टाइम हो कि टोपोमा गएर हामीले केही ठुलाले बेच्ने हो भन्नुभएको छ। अहिले त तपाईँहरूले पनि एकुमुलेसनै गर्ने टाइम हो है। आइजिआई भन्नुभएको छ बसन्त नेपालजीले, आइजिआई हेरौँ ल। अब आइजिआईमा के छ है त? अब आइजिआईमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि आइजिआई लगभग सपोर्ट एरियामा 515को रेन्ज एकदमै राम्रो सपोर्ट एरिया हो। 515को एरियामा सपोर्ट लिएर बसेको छ है। 515को रेन्जमा केही सपोर्ट लिएर बसेको छ आइजिआईले होइन। त्यस कारणले गर्दाखेरि अब यहाँबाट बिस्तारै बढेर जान्छ भने नेक्स्ट टार्गेट भनेको आइजिआईको 560को एरिया चाहिँ हेर्न सक्नुहुन्छ। यो एरियामा केही न केही तपाईँले एभरेजिङको साइडबाट हेर्दा राम्रो होला है। जगदीश मेहताजीले गुड एनालाइसिस भन्नुभएको छ, रेगुलर कमेन्ट गर्नुहुन्छ। अर्को साथीले राजकुमार लामाजीले पनि कमेन्ट गर्नुहुन्छ। आरएचपिएल 399को छ सर भन्नुभएको छ, आरएचपिएल है, आरएचपिएल। अब आरएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि भोल्युमसहितको केही वृद्धि देखिएको रहेछ। अब आरएचपिएल बढेर जान्छ भने 350सम्मको सर्ट टर्म सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। जिबिबिएल भन्नुभएको छ, जिबिबिएल मैले भनिसकेँ। सर दोर्दी 390को छ मा सेल छ, के गर्ने होला, राम्रो होला भन्नुभएको छ, बाई भन्नुभयो होला नि दोर्दी है, दोर्दी खोलाको हेरौँ है त। अब दोर्दी पनि तपाईँको हेर्नुहुन्छ भने निकै तल आइसकेको रहेछ, अहिले लगभग 283को रेन्जमा छ। ओभरअल ट्रेन्ड अहिले डाउनफलमै देखिन्छ दोर्दी खोलाको होइन। 390मा को छ भन्नुभएको छ, तपाईँले अब 390 छ भने त अहिले माथि नै स्टप लस गर्नुपर्ने हो खासमा होइन। अहिले त तपाईँले किनेको मूल्यभन्दा 100 रुपियाँ नै घटिसकेको छ, अझ बढी घटेको छ, 383मा छ। अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि यदि यो 375भन्दा पनि तल आउँछ भने केही स्टप लसको साइडबाट, सरी 275भन्दा पनि तल आउँछ भने केही स्टप लसको साइडबाट हेर्दा राम्रो होला है। अर्को साथीले Gautam Karki watching from Lalitpur Muktinath SHL भन्नुभएको छ गौतमजीले, एचएल है, एसएचएल है। अब एसएचएलमा हेर्नुहुन्छ भने 563को रेन्जमा छ एसएचएल होइन। अब तपाईँले के गर्ने त भन्दा स्टप लस 550मा राखेर सर्ट टर्म सेलिङ टार्गेट 580 र त्यस पछाडिको टार्गेट भनेको 600 माथिको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। आरएनएलआई पनि भन्नुभएको छ एकजना साथीले, आरएनएलआई है। अब आरएनएलआईमा पनि अहिले हेर्नुहुन्छ भने एकदमै तल डाउनफलमै छ, लगभग 477को रेन्जमा छ। अब यसको पहिला के हुनु पर्यो त भन्दा यो पीको रेन्जभन्दा माथि लगभग 485भन्दा माथि हुन्छ भने त्यसको अनि नेक्स्ट टार्गेट भनेको 520सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एसटिसी बाई जोन भन्नुभएको छ, एसटिसी है त। अब एसटिसी हेरौँ है त। त्यस कारणले गर्दाखेरि तपाईँले एसटिसीमा हेर्नुहुन्छ भने अहिले एसटिसी अहिले कतिमा छ, 5170को रेन्जमा छ। यसको सपोर्ट एरिया भनेको लगभग 5090को रेन्ज चाहिँ सपोर्ट एरिया हो। योभन्दा माथि हुँदासम्म केही वेट गर्न सक्नुहुन्छ। अहिले एसटिसीले अलिकति रिपोर्ट, फोर क्वार्टर रिपोर्ट अलि सन्तोषजनक ननिकालेको कारणले गर्दा पनि यसमा अलिकति डाउनफल आएको हुनसक्छ। अब केही समय पछाडि यो मुभ लियो भने लगभग 5500सम्मको टार्गेट चाहिँ तपाईँले एसटिसीमा पनि राख्न सक्नुहुन्छ है। ओके, विनोद भट्टराईजीले लेख्नुहुन्छ सर केएसएचएल केएस केबिएसएच भन्नुभएको छ, केबिएसएच है, केबिएसएच। अब केबिएसएचमा पनि अहिलेलाई के छ त भन्दाखेरि अलि डाउनवार्डतिरै देखिएको छ है। ओभरअल ट्रेन्ड भनेको डाउन ट्रेन्डमा देखिएको छ, 1887को रेन्जमा छ। यसको सपोर्ट एरिया भनेको 1860 हो है, 1860 यसको सपोर्ट एरिया हो। यहाँबाट बढ्दै गयो भने तपाईँले लगभग 2020-25सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एचआरएल बाई जोन भन्नुभएको छ, एचआरएल पनि एकचोटि हेरौँ, एचआरएल है। अब एचआरएल पनि अहिले 974को रेन्जमा छ। तपाईँले बाई गर्ने हो भने यो जोन ठिकै जोनमा छ, त्यस्तो डराइहाल्नु पर्ने जोनमा देखिँदैन होइन। अब तपाईँले यहाँ बाई गर्ने हो भने 975मा बाई गर्ने हो भने तपाईँको स्टप लस भनेको 940मा स्टप लस राखेर तपाईँले ट्रेडको लागि राख्न सक्नुहुन्छ। सर्ट टर्म सेलिङ टार्गेट 1040 र तपाईँको 1120सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अर्को उमेशजीले रिडी पनि भन्नुभएको छ है। अब रिडीमा हेर्नुहुन्छ भने 250मा छ रिडी होइन, सपोर्ट एरियामै छ। अब 245को एरिया चाहिँ यसको सपोर्ट एरिया हो, यो एरियामा छ भनेपछि यसमा एउटा राम्रै सपोर्टिभ जोनमा चाहिँ देखिन्छ है, यो एरियामा छ। अब यहीँबाट ब्रेकडाउन गर्छ भने तपाईँले आफ्नो रिस्क म्यानेजको लागि हेर्न सकिन्छ होइन, स्टप लस गर्ने हो कि के गर्ने हो है। यदि यहाँबाट बढेर जान्छ भने तपाईँको 270को फर्स्ट सेलिङ टार्गेट र 285को सेकेन्ड टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। अर्को सिजिएच पनि भन्नुभएको छ है त, सिजिएच है। अब सिजिएचमा पनि तपाईँले हेर्नुहुन्छ भने ठिकै छ ओभरअल ट्रेन्ड। तपाईँको स्टप लस तपाईँको 1040मा राख्ने हो भने अबको टार्गेट भनेको लगभग 1150सम्मको टार्गेट चाहिँ सिजिएचमा तपाईँले राख्न सक्नुहुन्छ है। एएचपिसी बताइदिनु भन्नुभएको छ है। अब एएचपिसी पनि अलमोस्ट धेरै जसो स्टकहरू अहिले सपोर्ट एरियामा आएको छ कि होइन, यो नि सपोर्ट एरियामा छ, 290 यसको सपोर्ट हो। यहाँबाट बढ्दै गयो भने सर्ट टर्म सेलिङ टार्गेट भनेको 305 र त्यस पछाडिको टार्गेट भनेको 335सम्मको टार्गेट चाहिँ एएचपिसीमा राख्न सकिन्छ है। बिएचएलको भनिदिनु सर भन्नुभएको छ, बिएचएल है। अब बिएचएलमा अहिले डाउन ट्रेन्डमै छ होइन, त्यस कारणले गर्दा नयाँ किन्नलाई वेट गर्नु होला। बिएचएल अलिअलि बढेर तपाईँको 220-25को जोनसम्म पुग्छ भने तपाईँले एउटा रिस्क म्यानेजको लागि प्रफिट बुकको लागि चाहिँ हेर्दा राम्रो होला है। पिएफएल डब्लुसिसी 474 छ, के गर्ने होला भन्नुभएको छ पिएफएल है, पिएफएल। अब पिएफएलमा ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ होइन। अब यसको सपोर्ट एरिया भनेको 390 हो पिएफएलको होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब यो एरियाभन्दा पनि तल आउँछ भने यसको कस्तो चाहिँ छ भने अलि मर्ज एक्विजिसनमा जान खोजिराखेको छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति ट्रेन्ड चाहिँ त्यति राम्रो देखिँदैन पिएफएलमा है। ल, I am regular watching uploaded video sir, thank you so much भन्नुहुन्छ, thank you so much है। तपाईँहरूले रेगुलर हेर्नुहुन्छ र त तपाईँहरूलाई भिडियो मैले जसरी पनि अब तपाईँहरूलाई म्यानेज गरेर टाइम म्यानेज गरेर भिडियो बनाएको हुन्छु। त्यस कारण मैले बारम्बार भन्छु मार्केट घटोस् या बढोस् तपाईँहरूले अपडेट भिडियो चाहिँ रेगुलर हेर्ने बानी गर्नुहोला, भिडियो फुल हेर्नुहोला। केही जिज्ञासा भए तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। शिवमको भन्नुभएको छ, शिवमको बारेमा अघि नै मैले भनिसकेँ। एसजेएलआइसी पनि भन्नुभएको थियो, त्यो पनि मैले भनिसकेँ। बिएचडिसी सेल टार्गेट भन्नुभएको छ है, बिएचडिसी हेरौँ, बिएचडिसी। अब बिएचडिसी पनि अहिले केमा छ भन्दा 585को जोनमा छ बिएचडिसी होइन। अब यसको सपोर्ट एरिया भनेको 555 हो होइन, 555 यसको सपोर्ट एरिया हो। त्योभन्दा माथि रहँदासम्म तपाईँहरूले के गर्नु पर्यो, वेटै गर्ने। सर्ट टर्म सेलिङ टार्गेट 620 र त्यस पछाडिको टार्गेट भनेको 675तिरको हेर्न सक्नुहुन्छ है। पिएमएचपिएल भन्नुभएको छ है साथीहरूले, पिएमएचपिएल। अब पिएमएचपिएल हेर्नुहुन्छ भने कतिमा छ अहिले, 396को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने फर्स्ट सेलिङ टार्गेट भनेको 450सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस पोइन्ट भनेको 380लाई चाहिँ स्टप लस पोइन्टको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है।
सर नमस्कार, वाचिङ फ्रम दुबई भन्नुभएको छ प्रदीपजीले। भिएलयुसिएलको एनालाइसिस भन्नुभएको छ है। भिएलयुसिएल। अब भिएलयुसिएलमा पनि अहिले कतिमा छ? 603को रेन्जमा छ होइन भिएलयुसिएल। अब यहाँबाट बिस्तारै बढेर गयो भने अब सर्ट टर्म सेलिङ टार्गेट भनेको कतिमा छ? 630 र त्यस पछाडिको टार्गेट भनेको 670सम्मको टार्गेट राख्न सक्नुहुन्छ। र तपाईँले सेम टाइम स्टप लस पनि राख्नु पर्यो, 590लाई चाहिँ स्टप लसको लागि चाहिँ हेर्दा राम्रो हुन्छ है। देवीजीले बिएफसी तल माथिसम्म जाला सर, 515को बाई छ भन्नुभएको छ। बिएफसी हेरौँ है त। अब बिएफसीमा पनि तपाईँको अहिले के छ त भन्दाखेरि 499को रेन्जमा छ। अब तपाईँको स्टप लस भनेको 480मा राख्नुहोस्, 480सम्म चाहिँ वेटै गर्नु पऱ्यो बिएफसीलाई होइन। अब त्यस कारणले त्योभन्दा माथिको फर्स्ट सेलिङ टार्गेट 530 र त्यस पछाडिको टार्गेट भनेको 570सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। छवि मगर्जीले गुरु मार्केट डाउन ट्रेन्ड जान लागेको भन्नुभएको छ। डाउन ट्रेन्ड त आइसकेको हो, अब डाउन ट्रेन्ड आएर बिस्तारै अब एकुमुलेसन भएर फेरि अब मार्केट ट्रेन्ड रिभर्स पनि गर्न सक्छ है। तेजेन्द्र शेर्पाजीले रेगुलर कमेन्ट गर्नुहुन्छ, गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. Dordi 319को by छ सर, एभरेजिङ गर्दा हुन्छ भन्नुभएको छ। दोर्दी खोला हेरौँ है त। अब दोर्दीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 283को रेन्जमा छ होइन दोर्दी। अब यहाँबाट बढेर बढेर गयो भने सर्ट टर्म सेलिङ टार्गेट भनेको के छ त भन्दा 310 है दोर्दीमा है। 310को चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अहिले ओभरअलमा यसको अलिकति पनि ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड देखिएको छ, नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो है। अर्को साथीले क्रिस्ट 1860मा किनियो सर भन्नुभएको छ है, CREST। तपाईँले क्रिस्ट 1860मा एकदमै हाई प्राइसमा किन्नुभयो होइन, अहिलेलाई हेर्नुहोस् अब 1220मा आइसकेको छ होइन। अझै तल आयो भने यसको सपोर्ट भनेको 1180 यसको सपोर्ट हुन्छ। त्यस कारण माथि किनेको स्टक त तपाईँले अलिकति स्टप लस गर्न जानेको भए राम्रो हुन्थ्यो, बेटर हुन्थ्यो होइन। त्यस कारण तपाईँहरूले अरू साथीहरूलाई म के भन्छु भने तपाईँहरू आउनुहोस्, क्लास जोइन गर्नुहोस्, स्टप लस कसरी गर्ने, कहाँ एभरेजिङ गर्ने, कहाँ सेल गर्ने, कहाँ बाई गर्ने भन्ने कुराहरू तपाईँहरूले सिकेर गर्नुभयो भने राम्रो हुन्छ। यो मार्केटमा नसिकिकन यो मार्केटमा कमाउनलाई चाहिँ धेरै गाह्रो छ है साथीहरू। अर्को साथीले लेख्नु भएको छ, ल अर्को साथीले भिएलयुसिएल भन्नुभएको छ, भिएलयुसिएल मैले भनिसकेँ। साज ऊर्जा सर्ट टर्मको लागि कुन राम्रो हुन्छ सर? को लागि साज ऊर्जा, साहस हेरौँ है त, साहस हेरौँ है त। साहस पनि लगभग 640को रेन्जमा छ होइन। अब लगभग 630 25-30को एरिया चाहिँ तपाईँले बाई एकुमुलेसन गर्नुहुन्छ भने यो रेन्ज चाहिँ राम्रै हुनसक्छ साहसको लागि है। यो एरिया चाहिँ एउटा राम्रै जोनको रूपमा चाहिँ तपाईँले साहस ऊर्जालाई लिन सक्नुहुन्छ यदि तपाईँले बाई एकुमुलेसन गर्न चाहनुहुन्छ भने है। एसजिआइसी भन्नुभएको थियो, एसजिआइसी मैले भनिसकेँ। आइजिआई पनि भन्नुभएको छ, त्यसको बारेमा पनि भने। एनआरएमको भनिदिनु सर भन्नुभएको छ, मैले एनआरएमको भनिसकेँ। एसजेसिएल भन्नुभएको छ भूपाल सुवेदीजीले, एसजेसिएल है, जेसिएल है। अब एसजेसिएलमा पनि अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ, तपाईँले अलिअलि बढेको बेलालाई बेच्ने अवसर लिने हो। 325 यसको अबको फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। बिएचएल भन्नुभएको छ, बिएचएल मैले भनिसकेँ। एसआरएलाई पनि मैले बताइसकेँ, तमोर बताइसकेँ। अर्को साथीले सर नमस्कार, टङ्क तामाङ काभ्रेकोबाट भन्नुभएको छ, हेर्दैछु सर एसएमबीको फुल एनालाइसिस भन्नुभएको छ है। एसएमबी, अब एसएमबी पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि लगभग 2289को रेन्जमा छ एसएमबी। अब यसको सपोर्ट एरिया भनेको तपाईँले लगभग 2240लाई चाहिँ तपाईँले सपोर्ट एरियाको रूपमा हेर्न सक्नुहुन्छ भने तपाईँले बढ्दै जाँदा सेलिङ टार्गेट भनेको लगभग 2460सम्मको सेल टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। नमस्कार सर, जिबिबिएल कति हाई जाला भन्नुभएको छ। जिबिबिएल हेरौँ है त, जिबिबिएल गरिमा है, गरिमा पनि सर्ट टर्म सेलिङ टार्गेट 450 र त्यस पछाडिको टार्गेट भनेको 550 माथिको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है जिबिबिएलमा पनि। जेएसएलबिबी भन्नुभएको छ है, जेएसएलबिबी। अब जेएसएलबिबीमा अहिले ओभरअल ट्रेन्ड अलि डाउन ट्रेन्डमा देखिएको छ। अब आज पनि लगभग 4.5%ले डाउन ट्रेन्ड देखिएको रहेछ होइन। त्यस कारणले गर्दाखेरि अब अलि तलतिर आउँछ भने तपाईँले 1230को एरिया चाहिँ सपोर्टको रूपमा, स्टप लसको तपाईँले एभरेजको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। अब आज भोल्युमसहितको ब्रेकडाउन गरेको छ, अब अलिकति बढेर गयो भने तपाईँले 1380लाई चाहिँ तपाईँले सेलिङ टार्गेटको रूपमा राख्न सक्नुहुन्छ है। Thank you so much for best analysis भन्नुभएको छ, thank you so much. तपाईँले पनि भिडियो हेर्दै गर्नुहोला। र फेरि पनि म के भन्न चाहन्छु भने तपाईँहरू पनि अब यो हाम्रो अब सन्डे मन्डेबाट नयाँ क्लास स्टार्ट हुँदैछ बेलुका 8 बजे। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने पक्कै पनि तपाईँहरू यो क्लास जोइन गर्नुहोला। क्लास तपाईँहरूको लागि एकदमै फ्रुटफुल हुन्छ, उपयोगी हुन्छ। टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास हुन्छ, जहाँ हामी तपाईँलाई कहाँनिर किन्ने कहाँनिर बेच्ने सबै कुराहरू हामी त्यो क्लासमा सिकाउँछौँ, टेक्निकल फन्डामेन्टल। र क्लास लिने साथीहरूलाई हामी ग्रुपमा पनि जोइन गराउँछौँ, जहाँनिर तपाईँहरूले के कसो गर्ने, कहिले किन्ने बेच्ने सबै कुराहरू हामी त्यहाँनिर अपडेटेड हुन सक्छ। मैले फेरि पनि भन्छु, यो मार्केटमा केही न केही कुराहरू तपाईँहरूले सिक्न जरुरत छ। तपाईँहरू सिकेर मात्र तपाईँहरूले लगानी गर्नुभयो भने बढी राम्रो हुनसक्छ। त्यस कारणले गर्दा तपाईँहरू पनि क्लास जोइन गर्ने प्रयास चाहिँ गर्न सक्नुहुन्छ। भिडियो अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।